त्यसैले ऊ अघिल्लो यात्रा उँभोतिरको यात्रालाई चाहिँ फेरि कन्टिन्यू दिने चाहिँ मैले समग्रमा देखेको छु। देशमा ठुलो बाढीले क्षति गरेको छ, हाइड्रो पावर धेरै हाइड्रो पावरहरूलाई क्षति गरेको छ भने त्यो क्षति हाइड्रो पावरहरूले त इन्सुरेन्सबाट आफ्नो इन्सुरेन्स क्लेम गर्छन् र रिकभरीको लागि केही टाइम लाग्नेछ र इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरूलाई चाहिँ केही समस्या पर्ने अलिकति देखिएको छ। तर सबै नन लाइफ इन्सुरेन्समा इन्सुरेन्स गरेको हुनाले प्राय धेरैमा बाँडिएको हुनाले त्यसले पनि त्यति धेरै ठुलो प्रभाव त पार्दैन, तर केही न केही चाहिँ प्रभाव पार्ने उच्च सम्भावना देखिएको छ। र हाइड्रो पावर सेक्टर जसरी योभन्दा अगाडिका हाइड्रो पावर सेक्टरहरू थिए, बगाएर फेरि पूर्ण निर्माण गरेको हाइड्रो पावरले त्यति राम्रो चाहिँ भने जस्तो सोचे जस्तो प्रगति गर्न सकेका थिएनन्। सेयर मूल्यमा त्यति धेरै वृद्धि देखिएको थिएन। योपालि नि त्यस्तै नहोला भन्ने भन्न सकिँदैन। त्यस्तै गरेर तपाईँहरूले आजको वृद्धिलाई, हिजोको वृद्धिलाई कसैले हेर्नुभयो भने आज म बिहान यो भिडियो।